अवकाश भई निवृत्ति भरण वा पारिवारिक निवृत्ति भरण पाइसकेको व्यक्ति भ्रष्टाचार, सरकारी वा सार्वजनिक लिखित कृत्य, राज्य विरुद्धको अपराध, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तु बेचबिखन, मानव बेचबिखन, अपहरण, शरीर बन्धक, जबरजस्ती करणी, सामूहिक जबरजस्ती करणी, बहुविवाह र नैतिक पतन देखिने अन्य फौजदारी अभियोग अदालतबाट कसुर ठहरे निजको त्यस्तो निवृत्ति भरण पाउने छैन भन्ने दफा यथावत रहेको र यो कायम रहेको बेहोरा जानकारी गराउन चाहन्छु। पहिलो कुरा। तर कसैले दोहोरो सुविधा लिएको छ भने यस्तो दोहोरो सुविधाको हकमा निजामती सेवा वा अन्य सरकारी सेवाबाट अवकाश भई निवृत्ति भरण प्राप्त गरेका व्यक्ति राज्यको कुनै लाभको पदमा नियुक्ति भएमा सो अवधिभरि निजले उक्त पदको मासिक तलब सुविधा वा निवृत्ति भरण एक मात्र लिन पाउने र अन्य कुनै पनि लियो भने एउटा मात्र लिन पाउने, त्यो त्यसभित्र विपरीत सुविधा लिएको पाइएमा सहकारी सरकारी बाँकी सरह असुल कर गरिनेछ भन्ने उल्लेख गरिएको छ। यो कायमै रहेको बेहोरा जानकारी गराउन चाहन्छु। 68को हकमा यो सबैलाई अनुरोध पनि गर्न चाहन्छु, गलत मेसेज नजाओस्, यो जस्ताको तस्तै रहेको र यही पारित समितिमा आइसकेको जानकारी पनि गराउन चाहन्छु तपाईँहरूलाई। पहिलो कुरा यो जानकारी गराएँ। अन्य विषयको हकमा मान्य सदस्यहरूले आफ्नो कुरा राख्नु भएको छ। आज वास्तवमा यो विधेयक संविधान पछाडिको सबभन्दा महत्त्वपूर्ण विधेयकका रूपमा हामीले लिएका छौँ र मान्य सदस्यहरूले यथेष्ट कुरा राख्नु भएको छ। आज समितिको तर्फबाट एउटा हामीले यो चाहिँ सेवा शर्त गरेर प्रतिवेदन पनि दिएका छौँ। यो पढ्नका लागि समय पनि चाहिए जस्तो लाग्यो मलाई मान्य सदस्यहरू। आज हामीले समितिको प्रतिवेदन सबैको हातमा पुर्याएका छौँ। यो प्रतिवेदन पढेपछि अब हामी यसलाई पास गर्ने लाइनमा जाँदैछौँ। सबै मान्य सदस्यहरूलाई दिन म समितिलाई अनुरोध पनि गर्न चाहन्छु। 147वटा दफाहरू थिए, त्यसमा हामी धेरै कुरामा सहमति नजिक पुगेर हामीले एउटा राज्य व्यवस्था समितिले आफ्नो प्रतिवेदन मान्य सदस्यहरूलाई उपलब्ध गराएको छ। यो विधेयक हामीले विवादित नबनिकन एक भएर पार्टीभन्दा माथि उठेर सबैको विधेयक बनाउन सफल भयौँ भने हाम्रो क्षमतामाथि प्रश्न चिन्ह आउँदैन। कसैलाई उत्तेजित बनाउने पनि होइन, कसैलाई कमजोर देख्ने पनि होइन, हामीले सबैलाई निराशा बनाउने पनि होइन, उत्तेजित बनाउने पनि होइन, सबैलाई मिलाएर लान सक्ने र संविधान र व्यवस्थालाई अझ बलियो बनाउने गरी यो विधेयक ल्याउनु पर्ने हामीले जरुरी देखेका छौँ। यो हामी सबैको विधेयक हो। सबै अघि कृष्ण गोपाल श्रेष्ठले ददेखि देसम्म, दमनन ढुङ्गानादेखि देवराज घिमिरेसम्म, मैले ददेखि अहिले परेन, अहिले परेन, मैले भने ददेखि देसम्म भनेको निकै लामै पर्यो।
त्यो सबै कथा भन्ने दिनु त। देशसम्म।
त्यसैले सुरुदेखि अहिलेसम्म अनुभव गरेर आउनुभएका मान्य सदस्यहरू हुनुहुन्छ 48 सालदेखि, र मलाई एउटा खुसी लागेको छ सबै मान्य सदस्यहरूको अभिव्यक्ति र काम गराइप्रति म खुसी छु। विधेयक बनाउँदा कति गाह्रो हुँदो रहेछ भन्ने कुरा अहिले हामीले अनुभव गरेका छौँ। तर सबै मान्यहरूले एउटा भन्नुभएको छ, यति मेहनतका साथ कुनै पनि विधेयकहरू तयार भएका थिएनन्। हामी बिहान 8 बजेदेखि राति 9 बजेसम्म समितिमा उपसमितिमा बसेर छलफल गरेका छौँ। यो वास्तवमै अति नै महत्त्वपूर्ण भएर हामीले यो गरेका हौँ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, यो विधेयक पनि छिटो ल्याउनुपर्छ र सबैको धारणा अनुसार ल्याउनुपर्छ भन्ने सबैको चाहना छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, सबैको सहमतिमा यो विधेयक आवश्यकता छ। हामी यसमा विभाजित नबनौँ, यसमा मतदानको अवस्था पनि नआओस्, हामी सबै एक भएर जानुपर्दछ। विधेयक पारित गर्दाखेरि कुनै पार्टीको सामान्य गन्ध पनि कसैमा नआओस्, हामी सबै साथीहरू एक भएर प्रस्तुत हुन सकौँ, त्यो सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले म आज नै सुरु गर्छु केही कुराहरू। समितिको सचिवलाई राज्य व्यवस्था समितिले प्रस्तुत गरेका 1 र 2 बुँदा आजै पारित गर्ने र अरू बुँदाका हकमा एकचोटि छलफल गरेर हामी यसलाई अन्तिम निष्कर्षमा पुर्याउने हुँदा आवश्यक भएकोले अर्को सूचना भएपछि अर्को बैठक बस्नेछ।
यसलाई कसरी टुङ्ग्याउने भन्ने बारेमा एउटा समझदारी कायम गरेर टुङ्ग्याउनुपर्छ। त्यो सन्दर्भमा चाहिँ अरू मान्यजीहरूसँग कुराकानी गर्छु। खालि एउटै कुरा आज समितिको तर्फबाट पनि हामीले भन्नुपर्ने कुरा होला, हामीले पनि आज राख्नुपर्छ जस्तो लाग्छ कि यति धेरै संसदले तदारुकता देखाएर संसदको समितिले उपसमितिले काम गरिरहेको बेलामा यसलाई यो सम्बन्धित सबै सरकारवाला पक्षहरूले पनि यसको मान राखिदिनुपर्छ। त्यसैले भर्खर हामी यहाँ बस्दै गर्दाखेरि अब आन्दोलनको घोषणा तत्काल हामीहरू आन्दोलनमा जाने भन्ने हिसाबले जुन खालका विषयहरू बाहिर आएका छन्, यसलाई तुरुन्त रोक्नका लागि पनि म आग्रह गर्छु।
यसलाई पुनर्विचार गर्नलाई पनि म आग्रह गर्छु, किनकि स्टेट भनेको सबैले मिलेर चलाउने हो। यो पार्लियामेन्टको कमिटीहरूले हामीहरूले काम एकदम सुस्त गरिरहेको बेलामा दबाबहरू दिने, छिटो होस् भनेर भन्ने कुरा एकदम स्वाभाविक हो, त्यो जायज पनि हुन्छ। तर बसेर छलफल गरी विषयहरू टुङ्ग्याउन खोजिरहँदै गर्दा यसलाई त्यसरी नै सकारात्मक रूपमा लिएर हामी आजभोलि यसलाई टुङ्ग्याउँदै गर्दाखेरि त्यसको वातावरण बनाइदिने कुरामा सबै सरकारवालाहरूले पनि यसलाई मद्दत गर्नुपर्छ। त्यसैले कम्तीमा आज यसलाई टुङ्ग्याउने भन्ने यसको सोचाइ थियो मैले बुझेसम्म। समितिको प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदन यो फर्मेट पनि ठिक फर्मेट हो। यति छलफलको आधारमा समितिले यसै गरी हामी पहिला यसरी नै गर्ने हो, प्रतिवेदन बनायो। यो प्रतिवेदनमा बसेर हामी व्यक्तिगत रूपमा पनि हेर्छौँ, कतिपय कुरा दलगत रूपमा पनि हेर्नुपर्ने कुराहरू छन्, हेर्छौँ, जसले गर्दा सजिलो हुन्छ। र त्यसपछि आएर हामीहरू जुटेर यसलाई अर्लिएस्ट पोसिबल डेटमा हामी पारित गर्छौँ। त्यसै त्यो बेलासम्म यो राम्रो वातावरण बन्दै गएको छ, वातावरण नबिग्रिन दिनका लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
7-8वटा दफामा केही सर्वसम्मतिका साथ टुङ्ग्याउनुभन्दा पहिले थप छलफल आवश्यक छ भन्ने हामी सबैलाई लागेर हामी सबैले फेरि सर्वसम्मतिले विमतिका साथ होइन ती विषयहरूलाई पनि यो समितिमा ल्याएर छलफलले टुङ्गो लगाउँ भन्ने भावनाले विमति सहितको नोट अफ डिसेन्ट सहितको पनि होइन यो प्रतिवेदन। म यसरी व्याख्या यसरी बुझ्न पनि आग्रह गर्छु। र अब हामी त्यसमा पनि धेरै कुराहरू टुङ्गिसके जस्तो अहिले पाएको छु। जति विषय 7-8वटा हामीले यहाँ ल्यायौँ र पनि एक टुङ्गो पुगिसकेको अवस्थामा आज हामी पुगेका छौँ। मलाई अझै पनि के विश्वास छ भने हामी सर्वसम्मतिका साथ सबै विषयलाई टुङ्ग्याउने परिस्थितिमा हामी पुगिरहेका छौँ र सर्वसम्मतिका साथ यो टुङ्गिन्छ भन्ने एक विश्वास मलाई अहिले पनि छ। मेरो अपेक्षा आग्रह पनि यो समितिसित यो नै हो। र अब यो बनाउनुभन्दा पहिले हेर्नुहोस्, धेरै किसिमको आक्षेप गरी धेरै किसिमका अपेक्षाहरूको दबावमा समिति काम गर्नुपर्ने अवस्था रहेकै हो। कर्मचारीहरूको सेवा सुविधा पनि यो विधेयकले सुनिश्चित गर्ने एकातिर हो भने जनताको अपेक्षा पनि यो विधेयकले सुनिश्चित गर्यो कि गरेन भनेर हेर्ने पनि सेवाग्राहीहरूको वर्ग पनि छ जो यहाँ आइपुग्न सक्दैन। यहाँ नआउने वर्ग तर महत्त्वपूर्ण वर्ग हो सेवाग्राही र जनता, तिनीहरूको अपेक्षा के हो त यो संविधानबाट भन्ने कुराको पनि हामीले ध्यान दिएका छौँ, दिनुपर्दछ, जुन मलाई लाग्छ हामीले दियौँ। हामीले छलफलको क्रममा पनि कतिपय विज्ञहरूसित बस्यौँ र पटक पटक पनि बस्यौँ ताकि लामो समयदेखि प्रतीक्षित यो विधेयक अझ लामो समयसम्म चल्न सकोस् र यसले मुलुकमा सुनिश्चित के अरे सुशासनलाई पनि सुनिश्चित गरोस् र सङ्घीयतामा गएको संरचनाभित्र सङ्घको मुख्यतः यसले सेवा प्रवाहलाई सुशासन सुनिश्चित गर्ने गरी सहजता प्रदान गरोस्, यो पनि हाम्रो उद्देश्य थियो। जहिले पनि सरुवा र बढुवा जस्ता विषयले पनि हामी लेखिरहन्छौँ, सरुवा बढुवा जस्ता विषय अनुमान योग्य हुनुपर्छ, चक्रीय प्रणालीमा जानुपर्छ, पारदर्शी हुनुपर्छ, सधैँदेखि भनिरहेका थियौँ, तर त्यो हुन सकिरहेको थिएन। हामीले यो विधेयकमै कानुनमै केही कुरा यसरी स्पष्ट गरौँ ताकि नियमावलीमा राखेको विषयले प्रभावित भएन, यो प्रभावकारी हुन सकेन, त्यसकारण हामीले राख्यौँ। कतिपय ठाउँ दुर्गममा कर्मचारी जाँदै जाँदैन, त्यहाँको जनताको अपेक्षा के थियो होला? त्यहाँ कर्मचारी जाने हुनु पर्यो, जर गइसकेपछि एउटा निश्चित अवश्य बस्ने पनि हुनु पर्यो, जुन अहिलेसम्म भइरहेका थिएन। र हामीले यो ऐनमा चक्रीय प्रणालीलाई सुनिश्चित गरेर क ख ग घ को माने भूगोललाई चार हिस्सामा बाँडेर हरेक कर्मचारी आफ्नो दरबन्दी भएको हदसम्म हरेक भूगोलमा गएकै हुनुपर्छ भन्ने कुरालाई र कहिले कुन वर्गमा जाँदा त्यसपछिको उसको चक्रीय प्रणाली अनुसार अनुमान लगाउन सक्ने अवस्था हामीले यहाँ सुनिश्चित गरेका छौँ है। हामीले यसलाई पनि कानुनमै लेखेर राखेका छौँ। बढुवा कार्य सम्पादन मूल्याङ्कन काम नगरे पनि 100% पाइरहने कुराको कुनै अर्थ हुँदैन। एकातिर कर्मचारी दुर्गममा जाँदै नजाने, अनि जो सुगममा बस्ने र सुगममै बस्नेहरूले बढुवा पनि छिटो खाइरहने र बाहिर पढ्ने र प्रशिक्षणका सबै सुविधा उनीहरूले लिने अवस्थाको पनि अन्त होस् भनेर हामीले यहाँ यस विषयलाई पनि ऐनमै लेखेर हामीले सुनिश्चित गरेका छौँ। साथीहरूले अवश्य पनि यसलाई हेर्नु भएकै हुनुपर्छ।
र यो कुराले मलाई लाग्छ सुशासनलाई केही हदसम्म सुनिश्चित गर्छ। जनताले, दुर्गममा बसेका जनताहरूले, दुर्गमको जनताले पनि सेवा पाउने किसिमको एउटा सुनिश्चितता बन्छ हामीले देखेका छौँ। यसका बावजुद जाने तर 2 महिनामा फर्किने वा एक ठाउँमा कर्मचारी 1 वर्ष पनि 2 वर्ष पनि बस्न नपाउने अवस्थाको अन्त गर्ला हामीले यसरी अपेक्षा गरेका छौँ। किनभने त्यो अवधि तोकेर हामीले सरुवालाई सुनिश्चित गर्ने, पारदर्शी गर्ने सेवा प्रवाहको सेवा मूल्याङ्कनलाई, कार्य सम्पादन मूल्याङ्कनलाई, कार्य सम्पादन सम्झौता हरेक तहमा गर्ने गरिया छ, तर त्यसको ख्यालै गरिया छैन। 100 नम्बरको मूल्याङ्कन गरेर अर्थहीन बनाइएको छ कार्य सम्पादन मूल्याङ्कनलाई। त्यसलाई पनि हामीहरूले कार्य सम्झौताको आधारमा त्यसको प्रगति के छ त्यसलाई सँगै राखेर कार्य सम्पादन गर्ने कुराबाट केही भए पनि हामीले यसलाई व्यवस्थित गर्ने मेहनत कोसिस गरेका छौँ। मलाई लाग्छ सुशासनलाई सुनिश्चित गर्ने विषय पनि यो पक्ष पनि हामीले यसरी ध्यान दिएका छौँ। एकातिर भने कर्मचारीको सेवा सुविधाको सन्दर्भ अधिकतम कोसिस गरेर मिलाएका छौँ, तर केही नमिलेको कुरा अहिले पनि त आइरहेको छ। अब यो ट्रेड युनियनको एउटा संयुक्त विज्ञप्ति जसरी आइरहेको छ, यो विज्ञप्तिमा परेका कतिपय विषयहरू हामीले यसभित्र सम्बोधन गरेका पनि छौँ, तर नपरेको केही विषयहरू वास्तवमा जुन गम्भीरताका साथ उठेको छ र आज पनि कतिपय मान्य साथीहरूले भन्नुभयो। अब यो विषयमा हामीले अझ गम्भीर भएर मलाई लाग्छ हिजो सबैका कुरा सुनेका छौँ, सांसदहरूले पनि सुन्नुभएको छ र सरकार पक्षले पनि सुनेको छ, सामान्य प्रशासन, अर्थ मन्त्रालय र कानुन मन्त्रालयले पनि राम्ररी सुन्नु पर्यो र यसलाई यदि कुनै किसिमले केही बाँकी छ र सम्बोधन गर्न सकिने अवस्था हो भने गर्नुपर्छ, अझै पनि भन्दा छौँ हामी। तर उहाँहरूलाई अब सक्ने यति सकियो, नसक्ने यो यो कारणले सकिँदैन भन्ने किसिमको जवाब सरकार पक्षले दिने कोसिस फेरि पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ, ताकि हामीले सुन्दै सुनेनौँ, सम्बोधन गर्न सक्ने अवस्था हुँदा पनि ध्यान दिएन भन्ने अवस्थालाई बाँकी नरहने गरी हामी यो विषयलाई सुन्नुपर्छ भनिरहेकै छौँ। र एउटा समय चाहिने हो भने त्यसका लागि राखौँ बरु समय र यसलाई टुङ्ग्यौँ, सक्ने यति हो, नसक्ने यति हो, ताकि उनीहरू पनि आन्दोलनै जाने रहर त छैन होला, तर एकपछि अर्को आन्दोलनको प्रक्रिया जहाँ जसरी गइरहेको छ त्यसलाई पनि हामीले सक्दासम्म सम्बोधन गऱ्यौँ भन्ने परिस्थिति निर्माण गर्नुपर्ने आवश्यक मैले अहिले पनि देखाएको छु। यसका लागि पनि यो अर्थ मन्त्रालय खास गरी सामान्य प्रशासन मन्त्रालय र कानुनले पनि बसेर एक फेरा उनीहरूसित टुङ्ग्याउने गरी बस्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु, ताकि हामीलाई प्रत्यक्ष दोष चाहिँ नलागोस्। एउटा यो विषय राख्न चाहन्छु म। अब यसलाई पनि हामीले अहिले आयो त खुला प्रतियोगिता सधैँ राख्न थाल्यौँ, सबै तहमा राख्न थाल्यौँ भने जहिले पनि कर्मचारी पढेको पढाइ गर्ने, लाइब्रेरीमा मात्रै बस्ने, सेवाग्राहीको मतलब नराख्ने भन्ने धेरै चर्चा नभएको होइन। तर एकातिर त्यसलाई पनि सम्बोधन गर्नुपर्ने, अर्कोतिर नयाँ प्रतियोगीहरूलाई, नयाँ बजारमा रहेको नयाँ ब्लडलाई, नयाँ कम्पिटेन्सलाई यहाँ ल्याउनुपर्छ, त्यो कम्पिटेन्सलाई भन्ने पनि हिसाबले हामीले त्यसो भए सहसचिवमा खुला नराखौँ, ताकि त्यो सम्बोधन हुन्छ त्यो पक्ष, र खुला मार्केटबाट आउने बाटो पनि बन्द नगरौँ पुरै भनेर उपसचिवमा राख्यौँ। तर यो पनि एउटा सम्बोधन गरियो र सन्तुलनका साथ सम्बोधन गर्ने कोसिस यहाँ भएको छ भन्ने मलाई लागिरहेको छ। अब अहिले आएर कुलिङ पिरियडको सन्दर्भ अवश्य पनि छलफल भइसकेकै छ, कुलिङ पिरियड राख्नुपर्छ भन्नेमा दुईमती रहेन, तर एक वर्ष भनेर एक वर्ष र 2 वर्षको क्याटेगोराइज गरेर ल्याएको हो समितिले अवश्य पनि, र त्यसमा जसरी आएको छ नि एक वर्ष र दोस्रोमा यो कूटनीतिक निकाय र यो के भन्छ यो न्याय सेवाको लागि संवैधानिक व्यवस्था नै छुट्टै छ भने यसलाई नलेख्दा हुन्छ। वास्तवमा त्यो लेखेर कन्फ्युजन मात्रै भएको छ, मलाई पनि लागिरहेको छ है। त्यो दोस्रो हिस्सा जुन छ नि अंश, त्यसलाई हटाइदिँदा हुन्छ, किनभने संवैधानिक व्यवस्था जे हो त्यो त्यसलाई हामीले ऐनमा नलेखिराखे नि भइगयो नि, त्यस कारण यसले एउटा स्पष्टता आउँछ। अब एक वा दुई भन्ने मात्रै रहन्छ, त्यसलाई एउटा छलफलले हामी टुङ्गो पुर्याउन सक्छौँ र यो विषयलाई पनि धेरै समय नलगाउँ भन्छु म। 12 गतेको अधिवेशन भन्दा पहिले भोलिको दिनसम्म यो टुङ्ग्याउन सकिन्छ, ताकि यो अधिवेशनबाट यो विधेयकलाई थ्रु गर्न सकौँ। यो उद्देश्य चाहिँ हामी सबैले राख्नुपर्ने आवश्यकता मैले देखेको छु। म यसरी यी विषयहरूलाई राख्न चाहन्छु। म अहिले धेरै समय हामीले लगाउनु परेन। जहाँसम्म 60 वर्ष कसरी लागू गर्ने यसको व्यवस्थापनको विषय छ, छलफलमा धेरै आइसकेको छ। अब हामीले यसलाई मुख्य रूपमा मलाई लाग्छ एकैचोटि 60 लागू गरिदिँदा 2 वर्ष सब जम्मै विज्ञापन रोकिने अवस्था हुन्छ। त्यसकारण यसलाई क्याटेगोराइज गर्ने क्रमशः विज्ञापनको बाटो पनि खुला हुँदै रहोस् र 60को प्रावधान पनि लागू हुन सकोस्।
मान्य व्यक्ति
यस विषयमा हामीले मुख्यतः विज्ञापनसित जोडिने विषय नै लोकसेवा आयोग भएको हुनाले उनीसित फेरि छलफल र टुङ्ग्याउनु पर्ने हुनसक्छ। मलाई लाग्छ टुङ्ग्याउने विषयमा समय लिउँ, तर धेरै होइन, यो अधिवेशनमा यसलाई प्रवेश पाओस् भन्ने कुरालाई ध्यानमा राखेर टुङ्ग्याउँ। हस्, धन्यवाद।
त्यहाँ मिलेका कुराहरू हामीले मिलेकै छ है भनेर आएका छौँ। नैतिक रूपमा ती सबै विषयवस्तुमा चाहिँ यथावतै चाहिँ रहनै पर्ने हुन्छ, यो त नैतिकताको प्रश्न पनि हुन्छ। जहाँसम्म 68को कुरा आएको थियो त्यो त मैले हिजो व्यापक चाहिँ व्याख्या पनि गरिसकेँ है, व्यापक व्याख्या पनि गरिसकेँ। किनभने हाम्रो स्पिरिट, हाम्रो लेखाइको कुरा के हो भने दोहोरो चाहिँ सुविधा लिनु हुँदैन भन्ने स्पिरिटमा हामीले त्यसको मुख्य जुन शीर्षक थियो जो बोल्ड अक्षरमा लेखेको थियो त्यसलाई परिवर्तन गरे हो। र त्यसको चाहिँ हाम्रो सार चाहिँ के हो भनेर भन्दा अब भ्रष्टाचार गर्नेहरूलाई पनि फेरि चाहिँ सुविधा दिइरहनुपर्छ भन्ने चाहिँ थिएन भन्ने कुरा मैले चाहिँ भनिसकेको छु। त्यो बारेमा त्यहाँ आएको कुरा। त्योदेखि बाहेक मैले अस्ति पनि राखेको थिएँ, कैयौँ चाहिँ विषयवस्तुहरू यो प्राविधिक रूपमा यो शब्दहरू लेख्ने बेलामा प्रतिवेदनमा केही छुटेका छन् र एउटा कारणले अर्को नमिलेका विषयवस्तुहरू छन्। मैले यो बारेमा पनि कुरा राखेको थिएँ। यो चाहिँ हाम्रो चाहिँ नेपाल सरकारका सम्बन्धित मन्त्रालयहरूले, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, त्यसपछि कानुन मन्त्रालयले हामीले भनेको स्पिरिट, हामीले भनेर चाहिँ लेखेका गरेका निर्णय ती पनि हामीसँग त छँदैछन् त, हामी लामो बैठकमा गरेका छौँ र त्योसँग मिल्ने गरेर आएका छन् कि छैनन् भन्ने विषयवस्तु पनि एउटा छ। एउटा विषयवस्तु मेरो यो छ भने बाँकी रहेको अरू तिनवटा विषयवस्तु जो उपसमितिमा हामी छलफल गऱ्यौँ, उपसमितिमा भएका विषयवस्तुमा तिनवटामा त मेरो त सहमति छैन है भन्ने कुरा मैले समिति समक्ष उतिखेर राखेकै थिएँ र मेरो फेरि अहिले पनि त्यो विषयवस्तुमा यथावतै रहिरहेको कुरा। यसलाई मैले त तिनवटा विषयवस्तु त एउटा कुलिङ पिरियडको बारेमा भनेको छु मैले, कम्तीमा 2 वर्ष बेगर चाहिँ यो हुनु हुँदैन भनेर भन्ने बारेमा मैले पहिल्यैदेखि नै चाहिँ राखिरहेको थिएँ।
कुन कुन हो सुन्न पाए हुन्छ माननीयज्यू।
आफ्नो चाहिँ व्याख्या गर्ने बेलामा पनि यो गरेँ, मेरो अहिले पनि त्यो विषयवस्तु यथावत। त्यस्तै अर्को अतिरिक्त सचिवको बारे जो विषयवस्तु छ त्यो बारेमा मैले एउटा सुझाव पनि गरेको थिएँ। यो घट्दै घट्दैन भने के अरे चाहिँ मन्त्रालयमा सचिवको दरबन्दी पनि नघट्ने, अनि त्यसपछि के अरे रकम पनि नघट्ने, सरकारलाई असिलो पनि परिरहने, त्यसैमा चाहिँ गएर तह मात्रै थपिरहने जुन विषयवस्तु आएको छ, मैले यो विषयवस्तुमा पनि यो मेरो सहमति छैन है यो बारेमा। र यो एउटा दफाका कारणले गर्दाखेरि अरू धेरै दफाहरूमा पनि असर पर्न सक्छ। उदाहरणको लागि यो अतिरिक्त सचिव नराख्ने भन्ने बित्तिकै त चाहिँ 15औँ तह नै रहँदैन, अनि त्यसपछि फेरि त्यो 13औँ 14औँ हुन्छ। ल है यो कुरा पनि फेरि ख्याल गरियोस् भन्ने कुरा मैले राखेकै थिएँ। दोस्रो विषयवस्तु भने, तेस्रो विषयवस्तु भनेर भनेको भेटनरीहरूको चाहिँ 8औँ तहको कुरा पनि मैले राखेकै थिएँ। अब अन्तिम अवस्थामा छलफल गरेर कुराकानी गरेर चाहिँ लैजाने बेलामा यसलाई अब सहमतिका साथ चाहिँ लैजाने बेलामा अब कसरी चाहिँ छलफल गर्ने भन्ने कुरा बाँकी नै हुने विषयवस्तु भयो। फेरि पनि त्यो मेरो यथावतै भएको विषयवस्तु म राख्न चाहन्छु। अब जहाँसम्म यहाँ आएका हामीले उपसमितिबाट पारित गरेर ल्याएका विषयवस्तुहरू समिति फेरि उपसमितिभन्दा माथिल्लो निकाय हो, चाहिँ समितिले अझ व्यापक रूपमा हेरखोज गर्नुपर्ने हुन्छ। त्यहाँ आएका चाहिँ जति पनि विषयवस्तुहरू आएका छन् त्यसलाई फेरि समितिले उपसमितिले ल्याएका जम्मै कुरा लागू गर्नुपर्छ भन्ने पनि विषयवस्तु हुँदैन। यस कारणले यी कुराहरूमा गरौँ र फेरि पनि अलि अलि राम्रोसँगै छलफल गरेर यसलाई टुङ्ग्याउँ। यो टुङ्ग्याउँदाखेरिमा हामीले देशलाई पनि हेर्नुपर्छ, जनतालाई पनि हेर्नुपर्छ, हाम्रो जिम्मेवारीलाई पनि हेर्नुपर्छ, अहिलेको समग्र अवस्थालाई पनि हेर्नुपर्छ भन्ने मलाई लाग्ने हुन्छ। यसो भएको कारणले यसलाई अलिक व्यापक नै छलफल गरेर यसलाई टुङ्ग्याउँदाखेरिमा चाहिँ सजिलो हुन्छ भन्ने पनि म अर्को विषयवस्तु राख्न चाहन्छु।
अब अहिले चाहिँ नयाँ एउटा प्रस्ताव पनि चाहिँ राख्नु भएको छ। त्यो त अब कति हामीले पहिले पठाएको समितिको प्रस्तावमा र चाहिँ अहिले आएकोमा अब कति फेरबदल छ त्यो हेर्न पाएकै छैन, अहिले भर्खरै हाम्रो हातमा आएको छ, त्यसपछि हामी डिटेलमा हेरौँला। मैले एउटा दुईवटा जिज्ञासा चाहिँ यहाँ राख्नुपर्ने कुरा के छ भने, हिजो हामीले चाहिँ कर्मचारीका प्रतिनिधिहरूको सङ्घ सङ्गठनका ट्रेड युनियनका प्रतिनिधिहरूसँग बोल्दाखेरिमा एउटा कुरो के आएको थियो भने, हामीले अलिक नबुझ्ने गरेर घुमाउने भाषामा त्यो कुरो राखिया छ भन्ने चाहिँ एउटा ट्रेड युनियनको प्रतिनिधिले भन्नुभएको थियो। त्यो चाहिँ के विषयवस्तु हो, के चाहिँ घुमाउने भयो, अलि अस्पष्ट भाषी भएको छैन। यस कारण यस्तो कानुन बनाउँदाखेरि चाहिँ हामीले अलिक भाषाहरूलाई चाहिँ अस्पष्ट चाहिँ ताका साथ विषय राख्नु हुँदैन, अलिक सबैले बुझ्ने गरेर अथवा त्यसको व्याख्या गर्ने कुरा पनि राख्नुपर्ने हुन्छ। मेरो त के पनि भनाइ छ भनेर भन्दा त्यो कानुन बनाउँदाको स्पिरिट के हो भनेर व्याख्यात्मक विषयवस्तु पनि लेख्ने व्यवस्था गरौँ। त्यसपछि अनि बल्ल हामीलाई चाहिँ के हुन्छ भने सहज हुन्छ, पछि यसको स्पिरिट के हो भनेर। नभए त अब 68 जस्तो होला, हामीले छलफल गर्ने तपाईँको चाहिँ दोहोरो नलिने भनेर, अनि मिडियामा खबर के आउने भनेर भन्दा भ्रष्टाचारले जोगाउनु खोज्यो, राज्य व्यवस्था समिति सिँगै लाग्यो, सांसदहरू चाहिँ जम्मै भ्रष्टाचारी जोगाउने हुन् भनेर व्याख्या हुने खालको भयो भने त त्यो त हाम्रो स्पिरिटसँग त मिलेन, हाम्रो कुराकानीसँग मिलेन। त्यस्तै अरू अरू पनि कहीँ कतै छन् भने। र फेरि अर्को कुरा के हुन्छ भने यो त एउटा कमाको कानुनमा त एउटा कमाको पनि, अनि त्यसपछि बाको पनि, अनि एउटा अक्षरको पनि, अनि चाहिँ यसका त अर्थ त हुन्छन्, फेरि अर्थ त कानुनी रूपमा त अर्थ हुन्छन्, त्यो त हामी राजनीतिक रूपमा मात्रै व्याख्या गर्छौँ, हामी कानुनी रूपमा लेख्ने कुरा त गर्न सक्दैनौँ। त्यस कारणले यस्तो विषयवस्तुहरूमा पनि हामीले अलिकति ख्याल गरिनुपर्छ भनेर भन्ने विषयवस्तु म राख्न चाहन्छु र यसलाई राम्रोसँग छलफल गरेर चाहिँ टुङ्ग्याउँदाखेरिमा ठिक हुन्छ भन्ने मलाई लाग्ने हुन्छ। मैले आफ्नो कुरा चाहिँ फेरि समितिमा छलफल भइरहेछ चाहिँ अस्ति अस्ति मैले मेरो आफ्नो जुन विषयवस्तु छ मैले यथावतै भइरहेको विषयवस्तु।
भोलि कदम कदाचित स्थायी सरकार पनि काहीँ कतै नउत्रियोस् भन्ने मेरो आग्रह हो। त्यसका लागि उपसमितिमा अत्यन्त छलफल पनि भयो होला। तपाईँ उपसमितिका साथीहरूले पनि अझै विशेष गरेर सोच्नुहोस्, हामी समितिका साथीहरूले पनि यसबारेमा केही कुराहरू हामी राखौँला भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब र बाँकी कुलिङ पिरियडका बारेमा यो कस्तो छ भने यो कुलिङ पिरियड वास्तवमा एक वर्षको सम्भावना हुँदैन, यसलाई एक वर्षमा राख्नु हुँदैन। देशकै हितका लागि पनि हाम्रा हितका लागि पनि एक वर्षमा जो नेपालमा जस्तो परिस्थितिले अहिले आइराखेको छ, लगभग हामी जसरी शासन सत्ता परिवर्तन गरिराखेका छौँ, जसरी हामीहरू गइराखेका छौँ, जसरी हामीले एकोहोरो तरिकाले सरकारहरू चलाइराखेका छौँ विभिन्न तरिकाले, त्यस कारण एक वर्ष राख्दाखेरि यो कुलिङ पिरियडको उद्देश्य पुरा हुन सक्दैन। यो पोलिटिकल र के भने ब्युरोक्रेटको बिचमा अलिकति लिङ्कलाई कटाउनका लागि यो गरिएको हो। म तपाईँलाई उदाहरणका साथ भन्न चाहन्छु, मुख्य सचिवमा पुरा कार्यकाल कसले खान पाउनु? मलाई लाग्छ नाम होइन, दुईजनाले मात्रै पुरा कार्यकाल खानुभयो क्या हो, अरू सबैले 18 दिन अगाडि राजीनामा दिएर राजदूत हुनुहुन्छ, कोही कोही कहीँ जानुहुन्छ, कोही कहीँ जानुहुन्छ, एउटा क्लबै जस्तो व्यवस्था हुन थाल्यो यहाँ त, के भने संवैधानिकदेखि। त्यसैले यसलाई कुनै पनि हालतमा 2 वर्षको यसलाई राख्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई छ। तात्तातै नियुक्ति भएर जाँदा नियुक्तिमा पाउने व्यक्तिको के भने झुकाव, राजनीतिक झुकाव कता छ भन्ने कुरा पनि बुझिन्छ। अहिले मान्छे दिक्क हुनाको कारण यो पनि छ, झुकाव को नियुक्ति हुन बित्तिकै कसले नियुक्ति गर्यो त्यसको झुकाव कहाँ छ, कुन ठाउँमा त्यो देखिएन अहिलेको अवस्थालाई। त्यसैले के भने हिजोको सम्बन्धलाई तत्काल परिवर्तन हुँदैन मान्छेको। त्यसैले नियुक्ति गर्ने कुरालाई हामीले अलिकति कुलिङ पिरियडमा ध्यान दिउँ भन्ने मेरो आग्रह हो। अब के भने यो कसको ऊ कसको भन्दा कर्मचारीलाई लाग्ने आरोपबाट बच्न पनि कुलिङ पिरियड राख्नै पर्छ 2 वर्षसम्म। उहाँहरूले पनि जे जे कुरा छ म देशकै लागि हितका लागि गर्छु भन्ने वातावरण तयार उहाँले पार्नै पर्छ। त्यसैले के भने योग्यताको रूपमा आउने कसैको के भने यसकै मान्छे हो भन्ने परिस्थिति पार्न पनि एक वर्षको कुलिङ पिरियडले भ्याउँदैन, यसलाई 2 वर्षमै हामीले राख्नुपर्छ भन्ने मेरो आग्रह हो। अब अर्कोतिर कुरा यहाँ के छ भने तपाईँको अर्कोतिर ल्याएर कूटनीतिक नियुक्ति र न्यायाधीशको नियुक्ति पनि एउटै मापदण्डमा कुलिङ पिरियड राख्नुपर्छ, किन विशेष सुविधा कसैलाई दिनु हुँदैन भन्ने मेरो कुरा हो। कर्मचारीलाई फरक फरक व्यवहार गर्न पनि राम्रो होइन। यहाँ एउटा लेखिएको छ, यहाँ तरबाट म जान्छु, यो तपाईँको के भने यो वाला 4 को तरपट्टि, तर नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति पाउन यस दफाको व्यवस्था बाधा मानिने छैन। अब न्याय परिषदको कुरा चाहिँ नेपालको संविधानले पाउँछ भने यो किन नहटाउने, तरदेखि सबै हटाइदिनु यो दुई लाइन, यसलाई राखेर अर्थ छैन। संविधानमै छ, सबै कुरा छ भने कसले रोक्ने र तपाईँ हामी अभाइलो भएर यहाँ यो राख्ने जान्ने किन हुनुपर्ने हामीलाई? त्यसैले यसलाई तत्काल हटाउनु पर्छ भन्ने मेरो मेरो सभापतिजीलाई मेरो आग्रह पनि छ। अब यो जो वाला उसले दिएको छ यहाँ के भन्छ भने अहिले उसले दिएको छ लोकसेवा आयोगले दिएरै पठाएको छ एउटा, पहिला पहिला अरू बोल्नुभयो, अहिले रिटर्नै दिनुभएको छ उहाँहरूले। यसमा के भने 6 महिनाको गर तिमीहरूले भनिसकेपछि अब हामी मौका परे मेरो पनि अर्कै इच्छा थियो होला, 1 वर्ष थियो होला, तर उहाँहरूले रिटर्न रूपमा खुलेरै 6 महिना गर, हामीलाई कर्मचारीको व्यवस्था के भने नियुक्ति गर्न पनि सजिलो हुन्छ, पछि जानलाई सजिलो हुन्छ भनिसकेपछि लोकसेवालाई क्रस गरेर अब हामी अरूमा नजाउँ, जे लोकसेवाले गाइडलाइन गर्ने चिज हो गाइडलाइन गरेको छ 6 महिनाको, यो 6 महिनालाई हामीले के गरौँ भने यसैलाई नै हामीले अक्षरस मानेर 6 महिनामा हामी जानुपर्छ लोकसेवाले जे दिएको छ। आज लोकसेवालाई उल्लङ्घन गऱ्यौँ भने भोलि प्रहरी विधेयकमा पनि यही आउँछ, लोकसेवा र अरूको के छ, अरूको विधेयकमा पनि यही आउँछ। त्यसैले के भने लोकसेवालाई अहिले क्रस गरेर नगरेर जे 6 महिनाको पिरियड छ त्यो 6 महिनै राखौँ भन्ने मेरो आग्रह पनि छ। जहाँसम्म 68को कुरो छ, 68मा जे विधेयकमा आएको छ उताबाट हाउभाउ गरौँ। यहाँ राजनीति गर्ने मान्छेले दोषीहरूलाई पेन्सन खुवाउन लागे, दोषीहरूलाई गरे, राजनीति गर्ने मान्छे पनि भन्ने खालको एउटा जो बाह्य हुइमर छ, यसलाई रोक्नका लागि त अझ सभापतिलाई भन्छु यो 68 त जे पहिला आएको त्यही नै भइसक्यो भनेर वास्तवमा मिडियाको अगाडि यो सबैको अगाडि भन्दाखेरि पनि अत्यन्त राम्रो हुन सक्ने परिस्थिति छ। त्यसैले यी बुँदाहरू जो बुँदाहरू अझै पनि निर्कुल निस्केका हुन् ती बुँदालाई एकातिर केलाएर छोडौँ। जे जे बुँदामा सहमति हुन सकेका छैन सहमति गरौँ, सर्वसम्मतै सहमति गरौँ। म यो पनि भन्दिनँ मेरो बा के भन्छ छैयै शेर भन्ने पक्षमा पनि होइन, तर कसैले यो पनि भन्न भएन कि मलाई माथिबाट भनेको छ म गरिदिन्छु भन्यो भने त्यो गर्नु भएन। माथिबाट भन्छ भन्दा भन्दै सभापतिजी तपाईँले थाहा पाउनु भएन, मलाई थाहा छ अख्तियारको विधेयक अहिलेसम्म थन्किराखेको छ, यो तपाईँको इच्छाले पनि थन्किएको छैन यो अख्तियारको विधेयक। कसले रोक्ने यो मुलुकमा? यही तरिकाले सबै कुरा माथिको भन्ने भए ऐन कानुन पनि माथिलाई छोडिदिउँ, सबै लेखेर ल्याउनुहोस्, त्यही हात ठडाइदिउँ, पास गरिदिउँ, गर्ने मिल्छ भने। होइन भने अब यो मैले अझ पनि शब्द तपाईँलाई भने होइन, मै भन्छु, खुट्टा लुला बनाएर म बस्नु नबनाऊ, द्वारा खुट्टा बनाएर बसौँ, ऐन राम्रो बनाऊ, जो ऐनले 15-20 वर्ष कम्तीमा के भने हाम्रो सभापति राम्ररी खतिवडाको पालामा आएको यो ऐन हो, त्यसैले यो ऐन 15-20 वर्ष चल्छ भन्ने कुरा तपाईँको मनमा पनि लाग्नु पर्यो, मेरो मनमा पनि लाग्नु पर्यो। त्यसैले के भने यो ऐन म अझै आग्रह गर्नु सबैलाई, यो ऐन कर्मचारी मैत्री बनाउनु पर्छ। जसका लागि ऐन लागू भएको छ उनै रुष्ट भएर हामी सडकमा गइदियौँ भन्दा तिमीहरू केही पनि होइनौ भन्न मिल्छ जस्तो मलाई लाग्यो। यदि म डेमोक्रेट मान्छे हुँ भने अर्काको कुरा पनि मैले सुन्नुपर्छ। आन्दोलनमा जान दिने होइन। उपसमिति फेरि छलफल गर्नुहोस्, त्यसमा के सहयोग गर्नुपर्छ सँगै राख्ने हो, छलफल गर्ने हो, मैत्रीपूर्ण ऐन बनाएर 15-20 वर्ष चल्ने ऐन बनाउनु पर्छ भन्ने आग्रह गर्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य गगनजीले घडी हेरेको 2 मिनटमा कुरा सकाउनु भयो। अमेरिकाको राष्ट्रपतिले संसार हल्लाउने गरेर 3 मिनटमा कुरा राख्छ। मैले त झन् कुरै नराखिकन सुनिरहेको, सबै सुनिरहेको छु।
सबै हल्लिए।
त्यसकारण
नबोलेर हल्लाइदिन्छन्।
म माइकको अगाडि उभिरहेको छु। कहिलेकाहीँ यो कृष्ण गोपाल भन्ने मान्छे चाहिँ माइक अगाडि उभिएको बिर्सेर यस्तो कराउँछ। त्यो माइक भनेको त सानो स्वरलाई ठुलो गर्नलाई दिएको प्रविधि हो नि। त्यसो हुँदा हुँदै चर्कै हुन्छ क्या कहिलेकाहीँ। अहिले चाहिँ यहाँ सबै सुनिरहँदाखेरि सबै मान्यज्यूहरूको कुराहरू पनि सुनियो, तर यो विधेयक आफैमा महत्त्वपूर्ण छ। छलफल भइरहँदाखेरि बाहिर पनि यसको अनेक खालको क्रिया प्रतिक्रियाहरू छन्। यसलाई हामीले सकारात्मक ढङ्गले लियौँ र सकारात्मक ढङ्गले निर्णयमा जाने कुरामा सबैले विवेक पुर्याउँ। यसो गर्दाखेरि राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ। अब यो विधेयक ढिला पनि भइसक्यो। एक थरी शक्ति हामी गम्भीर बनाउँ। सभापतिज्यू, मलाई लाजले शिर झुक्या छ, त्यहाँ पनि मैले धेरै बोलिरहेको छैन। तपाईँहरूले हेक्का राख्नुभयो होला, पार्लियामेन्टमा पनि यो कृष्ण गोपालले धेरै बोल्दैन, बोलिरहेको छैन। हेर्दा हेर्दै शिक्षकहरू सडकमा आए, बिस्तारी बिस्तारी अनकन्ट्रोल हुँदैछ। सबै जिम्मेवार हुनु बाहेक अर्को विवेक, अर्को विकल्प छैन।
जिम्मेवार ठाउँबाट गैर जिम्मेवार अभिव्यक्ति हुन थाल्यो भने मर्ता क्या नै गर्दा, सबैले आफ्नो आफ्नो सम्मान खोज्छ, कसैले अपमान सहँदैन, कसैले आफूलाई अपमान गरेको महसुस गर्यो भने अपमानित भएको पीडाको अभिव्यक्ति सडकमा ओर्ल्यो भने हामी कन्ट्रोल गर्न सक्दैनौँ। त्यसैले शिक्षक आन्दोलनलाई हामी कसरी लिइरहेका छौँ, म यहाँ अहिले के पनि भन्दैन, यो अहिले यो ठाउँ पनि होइन, तर म गम्भीर छु एउटा जिम्मेवार नागरिक, त्यो पनि राजधानीको जनताको प्रतिनिधिको हैसियतले। यसमा मैले माइन्युटली हेरिरहँदा म सिरियस छु, यति मात्रै हो। त्यसैले अहिले हामी यो जुन विधेयकमा छौँ त्यसले त भनिसक्यो त 72 घन्टाभित्र बी केयरफुल, अलि गम्भीर बनाऊ, कुनै अनहिचकिचाहट, भोकल्ली र फ्रिली, प्रभावकारी र सशक्त ढङ्गले भन्दैछ विदिन 72 our भएन भने तपाईहरूले हामीलाई रोक्न सक्दैन भनिरहनु भएको छ। त्यसैले कुनै पनि परिणाम आकस्मिक हुँदैन सभापतिज्यू, त्यसै हाम्रो कपाल फुलेको छैन। कोही मान्छे एसएलसीमा फेल, एससी एक्जाममा फेल वा पास हुँदा that's result, त्यो त परिणाम हो। त्यसको नर्सरीदेखि 1 to 10 र एससीसम्मको सबै हेर्नुपर्छ। धारिलो, प्रभावशाली, सशक्त बन्चरो लिएर रुख काट्न गयौँ जङ्गलमा। त्यो रुखलाई धेरै पटक बन्चरोले हान्यौँ, रुख ढल्दैन। तर नठाकिकन हान्दै जाँदा सभापतिज्यू 100 पटक हान्दा रुख गर्ल्याम गुर्लुम ढल्यो। त्यो 100 पटक हान्दाखेरि ढल्या होइन सभापतिज्यू, त्यहाँनिर मूल्याङ्कन गर्यो भने गल्ती हुन्छ। त्यो पहिलो हानेको कुरालाई हामीले गणना गर्नुपर्छ। फर्स्ट प्रहार, पहिलो ढक्का, त्यो पहिलोबाट हान्दै हान्दै 99बाट 100 पटक जाँदाखेरि त त्यो रिजल्ट हो, रुख ढल्यो त। त्यसैले यो विधेयक सिङ्गो राष्ट्र सेवक, देशको एउटा स्थायी सरकार, हामी त आउँछौँ जान्छौँ, हाम्रो आयु त 5 इयर्स, त्यसमा पनि मध्यावधि भएन भने,
के हो कृष्ण गोपाल श्रेष्ठ?
त्यसमा पनि हामीले नै राजीनामा दिएन भने, यताउता केही भएन भने हाम्रो त आयु कुलिङ पिरियड 5 वर्ष छ नै छ नि, हाम्रो पनि त कुलिङ पिरियड छ नि, 5 वर्ष वेट पर्ख भनेको छ नि। त्यसैले म फेरि पनि समय लामो लिन चाहन्न। यो विधेयक आउँदा यसमा धेरै सुझावहरू आयो, धेरै संशोधन आयो नि। संशोधनकर्ता मान्यज्यूहरूसँग पनि धेरै कुरा सुने, हामीले यसलाई धेरै छलफल गरे। मान्य सभापतिजीको कुशल नेतृत्वमा धेरै छलफल गरेर अन्तिममा वीरेन्द्र बडु मान्यज्यूको नेतृत्वमा उपसमिति बनाएर सबै पार्टीका दिग्गज यो समितिमा रहेका सम्मानित नेता सांसद कमरेडहरूको साथीहरूको उपस्थितिमा वीरेन्द्र बडुजीको संयोजकत्वमा धेरै राम्रो कोसिस गर्यो नि। यसलाई हामीले जति धन्यवाद दिए पनि पुग्दैन। हामी यो समितिले ठुलो सहयोग भयो, हामीले सहयोग पायौँ। यसले 10 जनाको उपसमिति ठिक गर्नुभयो कि ठिक गर्नु भएन त्यो तपाईँहरूको मतलब चाहिँ उपसमितिको कुरा हो। बाहिर बजारमा त आयो 10 जनाको उपसमितिमा 5 जनाको फरक मत, माइन्ड नगरिदिनु होला, दुख लाग्छ मलाई, यो राम्रो होइन। कति कुरा सेक्रेसी भन्ने चिज पत्रकारले लखेटेर मात्रै सेक्रेसी हुने होइन। गोपनीयता र सुरक्षाको लागि मिडियालाई अपमान गरेर, मिडियालाई ढकालेर, मिडियालाई पर राखेर छलफल गरेर मात्रै सेक्रेसी हुने होइन। सेक्रेसी ढङ्गले चल्ने त तरिका र विधि होला नि। हामीले पनि, म बहुदलादेखिको पार्लियामेन्ट्री अनुभवमा बसेर आएको मान्छे हुँ, सुनिराख्नु होला। यो देशको कुनै पनि पार्टीको मान्य सदस्यमध्ये सबभन्दा बढी चुनाव लड्ने मान्छे मै हुँ। कुनै चुनाव छोडेको छैन मैले, कुनै चुनाव छोडेको छैन। हुँदा हुँदा काठमाडौँको 2मा पनि भ्याएँ। त्यसैले म सबभन्दा बढी चुनाव लड्ने मान्छे र दमननाथ ढुङ्गानादेखि अहिले मान्य देवराज घिमिरेसम्म हेरिरहेको छु। सभामुखहरूको पनि सबैलाई मैले अनुभव लिएर हेरिरहेको छु। दमननाथ ढुङ्गानादेखि देवराज घिमिरेसम्म हेरिरहेको छु। त्यतातिर पनि जान चाहन्न, फेरि पनि लामो बोल्न मिलेन। यत्रो समयसम्म नबोलेपछि अलिकति प्लस त होला, प्लस गर्ने क्रममा फेरि गगनजीकै नाम लिएँ पहिला, छोटोमा पनि कति सशक्त ढङ्गले कुरा राख्नुभयो भनेर। त्यसैले यसमा आएका कुरा टेकको विषय नगर्नुहोस्, प्रतिष्ठाको विषय नगर्नुहोस्। समस्या क्रिएट मात्रै गर्ने होइन, समाधान गर्ने बिन्दुतिर सोच्नुहोस्। हामीहरू समस्या होइन, हामी सबै समाधान हौँ भन्ने सोचका साथ अगाडि बढौँ, त्यसपछि समाधान निस्किन्छ। कहाँबाट समस्या क्रिएट गर्न सकिन्छ? समस्या खोज्ने, त्यही पलबाट छिरेर समस्यालाई अल्झाइदिने। यस्तो खालको कमी कमजोरी हामी कहीँबाट कहीँ कतैबाट मैबाट पनि भएको छ भने सभापतिज्यू म क्षमा माग्छु। त्यसैले फेरि पनि भन्छु, यो उपसमितिलाई अत्यन्तै धन्यवाद दिनुपर्छ। Right or wrong, right or wrong, यसले एउटा प्रतिवेदन त बुझायो नि त। यसले धेरै सही भयो, केही केही 8वटा बुँदामा केही केही मिलाउनु पर्ने कुराहरू आएको छ। मेरो पनि धेरै कुराहरू छन् नि। पार्टी सिस्टममा म एउटा पार्टीको प्रतिनिधि हुँ नि। जब मेरो पार्टीले संस्थागत रूपमा कुरै कुरालाई राखिसकेपछि त्यसलाई फेरि मैले फेरि आफ्नो शैलीमा, कुरा त उही हो, शैली फरक हुन्छ। 2 + 2 = 4, मलाई त्यो निर्देशन आयो, मैले 3 + 1 = 4 भने, 0 + 1 = पनि 4 भन्न मिल्छ, शैली फरक हुन्छ, एन्सर is the same, कुरा त त्यही हो नि। त्यस्तो कुरामा ठिकै हो, तर व्यक्तिगत रूपमा भन्दा पनि हामी पार्टी सिस्टमबाट यहाँ अहिले प्रतिनिधित्व गरिरहेका छौँ। ठुला साना, सानाप्रतिको अपमान होइन, ठुलाप्रतिको घमण्ड पनि होइन। ठुलाले पनि अहङ्कार नगरौँ, सानाहरूले पनि निराश नहुनुहोस्। ठुलाले सानालाई पनि बराबरी र समानताको व्यवहारमा अगाडि बढौँ न। त्यसैले अहिले कुलिङ पिरियडको भन्ने तपाईँहरू कति छलफल गरिरहनु भएको सुनिरहेको छु, मैले कहिले बैठक छोडेको छैन। प्रस्तावित विधेयकमा त कुलिङ पिरियड त छैन, राख्नुभयो, छलफल गरेछ। आज पनि 2 वर्ष कि 1 वर्ष हुँदा हुँदा राजेन्द्र राईजीले हटाइदियो। हटाइदियो भने पनि एउटा प्रस्तावै त हो नि, हटाइदियो भने उहाँ मान्यजीको प्रस्ताव हो नि, ल त नसुन्ने भन्ने कुरा हुन्छ। त्यसैले यत्रो ठुलो संशोधन सहितको मान्यजीहरूले दिएकोमा हामीले व्यापक छलफल गरेर उपसमिति बनाएर यसरी ल्याइसक्दाखेरि अब फेरि पनि आज पनि हामी सभापतिजीको कुशल नेतृत्वमा हामी व्यापक छलफल गरिरहेकै छौँ। आज पनि अनलाइनले त दिइसक्यो त सभापतिज्यू। आज राज्य व्यवस्था समितिबाट कर्मचारी विधेयक पास गर्छ।
ठिकै हो, हामीले पास गर्यो भने पारित हुन्छ, आजलाई अलिकति यताउता भयो भने फेल हुने होइन नि। It takes time, अलिकति समय लिन सक्छ। त्यो समाचारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। समाचारको स्पिरिटलाई समाउनुहोस् न सभापतिज्यू, समाचारलाई नेगेटिभ नलिनुहोस्। यो राज्य व्यवस्थाको कहाँबाट यस्तो कुरा लिक हुन्छ भने तपाईँले टाउको नदुखाउनुहोस्। त्यो समाजलाई त्यो न्युजलाई पोजिटिभली लिने हो भने तपाईँले आदेश दियो कि यसलाई छिटो पारित गर भने हो नि त। त्यसैले सभापतिज्यू, धेरै कुरा मेरो दलको तर्फबाट पूर्ववक्ता मान्य सदस्यज्यूहरूबाट राखिसकेको कुरामा मैले असहमति जनाइरहेको छैन। व्यक्तिगत रूपमा मेरा आफ्ना कुराहरू छन्, त्यो पनि राख्दिनँ। यहाँबाट सहमतिको आधारमा हामीले टुङ्गो गर्न सक्नु हाम्रो क्षमताको कुरा हो। राज्य व्यवस्था समिति भनेको सामान्य समिति होइन, हाम्रो इज्जत र प्रतिष्ठाको कुरा हो। त्यसैले अहिले यहाँ हामी यसो सल्लाह गर्दाखेरि वाट अगाडि बढ्यो अनि बुद्धि फुल्यो। यसलाई हिँड्नेका पछि ज्ञान, वाट्टै अगाडि बढ्ने अनि फेरि ए मैले त अहिले भर्खर पो थाहा पाएँ, हिँड्नेका आगे बढो आगे, अहिले पछि ज्ञान। बेलैमा बुद्धि पुऱ्याइनस् पुड्के, तालुमा हात हालेर के गर्छस्? गम्भीरतापूर्वक लिनुहोस् है। बेलैमा बुद्धि पुर्याइनस् पुड्के, कोही पुड्केलाई अपमान गर्नु खोज्यो भने फेरि अपाङ्गहरू रिसाउलान्। अब तालुमा हात हालेर के गर्छस्? परिस्थिति क्रस गर्यो भने सभापतिज्यू, हामीले यो चलिरहेको डुङ्गा कुन ठाउँबाट प्वाल परेर यो डुङ्गा डुब्छ, यो डुङ्गा डुब्दा त्यसको क्याप्टेन मात्रै डुब्ने होइन, त्यसको पाइलट मात्रै डुब्ने होइन, हामी सबै डुब्छौँ। त्यसकारण डुङ्गा सेभ गर्नेतिर हाम्रो हेक्का छ कि छैन? अनि माझीहरू, आज पनि सरसल्लाह सुनिरहेको छु म, माझीहरू खोलाको डिलमा बसेर सल्लाह गर्छन् रे, जाल हान्ने कि बम पड्काउने कि ड्वाल थुनु भन्छ एउटा माझीले, अर्कोले होइन ड्राममै बम पड्काइदिने, माछाहरूको कानको जाली फुट्छ अनि टक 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 टाउको माथि ल्याउँछ, च्याप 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 समाउने, कति राम्रो तरकारी। अर्कोले भन्छ होइन होइन द्वालै थुनिदेऊ, एउटा त फुत्किन पाउँदैन, सबै हाम्रो नियन्त्रणमा आउँछ, ड्वाल थुनु। अर्कोले भन्छ विष छरौँ। सारमा के त, सारमा के भन्दाखेरि माछा लिउँ, माछा लिने भने हो नि, त्यो सबै कुरा बेठिक हो, सबै कुरा ठिक हो नि। तर यस्तै सल्लाह गर्दा गर्दै आयो पानीको छाल, के माछा सबै माझीहरू नै बगाए। त्यसैले हतारमा निर्णय लिएर फुर्सदमा पछुताउन पनि नपरोस्। बुझ्नुभयो नि? टाउको हल्लाउनु भयो,
मान्यज्यू पसुन्जेल टाउको हल्लाउनु भएको छ, त्यही भएर।
बुझ्नुभयो नि? हो, त्यसैले हिजो आएको कुरा गम्भीर छ कि छैन? कर्मचारीहरू, राष्ट्र सेवक यहाँ सचिवज्यू हुनुहुन्छ, सबै कर्मचारी साथीहरूका पनि प्रमुख यहाँ हुनुहुन्छ। हिजो कुरा आयो त, सरकारले शिक्षकहरूलाई हटाएर कर्मचारी खटाएर एसी 12 क्लासको त एक्जामको व्यवस्थापन गर्यो भने हामी आपत्ति जनाउँछौँ, हामी संलग्न, हामी साथ दिँदैनौँ। त्यसैले यो शिक्षक आन्दोलन सडकमा उत्रेकोबाट मुख्य सचिवज्यू त हुनुहुन्न, मुख्य सचिवज्यू मार्फत संसदका कर्मचारी साथीहरू पनि हुनुहुन्छ, नातिनुहोस् है।
शिक्षक आन्दोलनबाट प्रभावित भएर तरिका त यही रहेछ भनेर पिने वालों को पीने का बहाना चाहिए। एउटा तरिका मिलाएर कसरी सडकमा जाने, हेर्नुहोस्, गम्भीर हुनुहोस्। कर्मचारी साथीहरूले सडकमा जाने वे आउट खोजिरहेको छ। त्यसैले को को जिम्मेवार हुनुपर्ने हो, हामी जिम्मेवार बनौँ। यो विधेयकलाई मैले आज भनेका उखान टुक्काहरू, उखान टुक्का चारवटा, त्यसलाई गम्भीरतापूर्वक लिनुहोस्। यसलाई जसले जे भन, मैले मेरो पार्टीका नेताहरूको कुरा सुनेको छु, मैले प्रमुख सत्ताको सरकारको लार्जेस्ट पार्टीका नेताहरूको पनि कुरा सुनेको छु, व्यक्तिगत रूपमा पनि कुरा बुझेको छु, तर मैले यहाँ बोल्न भनेको छैन। जिम्मेवार अहिले यहाँ हामीले केही गरिहाल्दाखेरि भन्दा पनि यसलाई मेरो कुनै अन्यथा होइन, हामीसँग बुद्धि नभए होइन, जनताले त्यसै हामीलाई चाहिँ भोट दिएर चुनावमा जिताइरहेको छैन। त्यसमा पनि गर्वका साथ भन्छौँ, सिङ्गो काठमाडौँमा म एक्लै मेरो पार्टीको तर्फबाट,
ए त्यसो भन्नु न पछाडिपट्टि मान्छे।
मेरो पार्टी नेकपा एमालेको तर्फबाट सिङ्गो काठमाडौँ राजधानीबाट, ए माइक छ अगाडि, सरी, म एक्लै जितेको छु। मलाई चाहिँ यो बोल्ने नजाने बुङ्गे भएर पठाएको होइन, बोल्न त बोलौँला, बोल्नेको अर्थ र महत्त्व हुनुपर्छ। त्यसैले आज यहाँ धेरै मानिसहरूले धेरै तर्क वितर्क गरिरहेको छ। यी सबै कुरामा केन्द्रित बनेर अब यसबारेमा छिट्टै हामीले चाहिँ नि सकारात्मक सन्देश सहितको यसलाई आजको चाहिँ नि अनलाइनको समाचार ठिक छ, कसैले लाग्ने यसैले दियो क्या हो, समाचार ठिक छ अनि के गर्ने त? स्पिरिटलाई समर्थन गर्दै आजबाट अर्को दिन नकटाउँदै 12 गते अगावै यसको बारेमा फैसला गरेर सबै राष्ट्र सेवक कर्मचारीहरूलाई सम्मान हुने गरेर नासुले पनि आँसु झर्न नपर्ने गरी, यति भने पुग्छ होला नि। सबैलाई चाहिँ नि सबैले 100% पाउँदैन यो कुरा पनि बुझ्ने, सबै विन विनको पोजिसनमा अब यसलाई विलम्ब नगरी यत्रो ठुलो राज्य व्यवस्थाले मेहनत गरेर मान्य सभापतिजीको कुशल नेतृत्वमा आज यो ठाउँसम्म आइसक्यौँ। अब यसलाई आँट गरेर एकचोटि निष्कर्षमा लिएर नजाने हो भने के यो बाइबल हो, के यो कुरान हो, के यो गीता हो, के यो ढुङ्गामा कोरेको अक्षर हो, के यो अपरिवर्तन छ? हामीले हाम्रा लागि लेखेको आवश्यकता अनुसार यो परिवर्तन हुन्छ। यसले छिटो दिउँ, फेरि करेक्सन गर्न मन लाग्यो भने अघि आयो एउटा कुरा, मान्य सभापति रामहरिजीको नेतृत्वमा यो विधेयक 15-20 वर्षसम्म चल्यो भनेर, ठिकै छ, 15-20 वर्षसम्म चलेर गएछ भने जाओस्, होइन भने फेरि पनि कमी कमजोरी भएछ भने हामीले लेखेको हामीले नै तयार गरेको हो, यसको नैतिक जिम्मा लिउँला। तर यसलाई तुलनात्मक रूपमा यो राम्रो छ। अब यसलाई चाहिँ नमिलेको पछि मिलाउँला। कर्मचारीहरू पनि हाम्रै बाउ आमा बाजे हाम्रै परिवार हो, शिक्षकहरू पनि हाम्रै परिवार हो, देश बिग्रे कोही बच्नेवाला छैन। सबैले देश भनेर सोचौँ। राज्य व्यवस्था समितिको यो बैठकमा सम्मानित नेताहरू हुनुहुन्छ, सबै पार्टीका सम्मानित नेताहरू हुनुहुन्छ। जिम्मेवारपूर्वक यो विधेयकलाई अगाडि बढाउँ, यही नै सबैको लागि कल्याण हुन्छ। स्थितिको जटिलतालाई हेर्दाखेरि सबै सुझाव उपसमितिको संयोजक वीरेन्द्र बहादुरजीप्रति अत्यन्तै सम्मान व्यक्त गर्दै अहिले पनि जति व्याख्या गर्नु भएको छ त्यसलाई पनि सम्मान गरेर मिलेको कुरा सबै मिलिसक्यो। नमिलेका केही कुरामा आज निर्णय गरौँ, आजै निर्णय गरौँ। के गरौँ भने अब बाँकी केही असहमति भएका कुराहरूको बारेमा सबै राजनीतिक दलका चाहिँ शीर्ष नेताहरूको तहमा बसेर आज बेलुका टुङ्गो गर्ने गरी यो विधेयकले आजको मितिबाट चाहिँ पारित गर्ने निर्णय गरियो। राम्रो सन्देश जान्छ है सभापतिज्यू, भोलि 11 गते। त्यसकारण यसलाई एउटा चाहिँ नि एकचोटि सम्मानित शीर्ष नेताहरूको तहमा मैले अघि पनि भने एकदम सकारात्मक देख्छु म। यो समितिमा प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री आदरणीय नेता पुष्पकमल दाहालज्यू पनि हुनुहुन्छ। मैले आज सुनेको थिएँ, आज उहाँ यहाँ आउनुहुन्छ, उहाँले बोल्नुहुन्छ र उहाँसँग पनि अलिकति म मिलाएरै कुरा गरौँ भन्ने लागेको हो। उहाँसँग चाहिँ मैले भेटेर कुरा गर्न पाएको छैन, यथार्थ कुरा भन्नु पर्यो। नेपाली कङ्ग्रेस लगायत एमाले आफ्नै पार्टी लगायत अन्य राजनीतिक दलसँग पनि कुरा गर्दा सबै पोजिटिभ छ। सभापतिज्यू, तपाईँको क्षमतामा क्वेसन उठ्छ, यो राज्य व्यवस्था सिङ्गो टिमलाई क्वेसन उठ्छ। आज हामीले चाहिँ नि यसको चाहिँ निर्णयार्थ यसको चाहिँ आवश्यक सबैलाई चाहिँ समेटेर आएका सुझावलाई चाहिँ नि यसरी चाहिँ नि शीर्ष तहको नेताहरूको बिचमा बसेर टुङ्ग्याउने गरी आजका मितिदेखि यसलाई निर्णय टुङ्गो गर्यो भनेर जान सकिन्छ। बढीमा भोलिसम्ममा टुङ्ग्याउनु भएन भने त्यसपछि हुने परिणामको जिम्मा चाहिँ मैले आज यो बोलेको कुरालाई गम्भीरतापूर्वक लिइदिनु सभापतिज्यू। यो शीर्ष तहको नेताहरूको बिचमा कुन एक सेकेन्ड पनि फुर्सद नलिकन कहाँ कसरी कुद्नुपर्ने कुदेर टुङ्गो गराउनुहोस्, आज निर्णय गरौँ।
हामीलाई घेराउ गर्न नआउने लाखौँ मानिसहरूको आवाज चाहिँ कति सुन्यौँ हामी साँचोको रूपमा भनेर मैले आफैमाथि प्रश्न उठाएँ। किन भन्दाखेरि यो उपसमितिको विधेयक पनि बाहिर मिडियामा गइसकेको छ। हिजो मसँग टाइमै लिएर 7-8 जना साँझमा यो बेरोजगार युवाहरूले चाहिँ भेटे, जसले चाहिँ कोहीले एउटा विषयमा डिग्री गरेका छन्, कोहीले अर्को विषयमा डिग्री गरेका छन्। र उनीहरूले क्वेसन के गरे भन्दाखेरि तपाईँहरूले 58लाई 60 बनाउँदै हुनुहुन्छ हो, अनि अहिलेको तपाईँहरूले उपसमितिमा ल्याएको प्रतिवेदनमा नासुहरू प्रमोसन भएर जाने चाहिँ एक ठाउँमा 30 राख्नु भएको छ, एक ठाउँमा 10 राख्नु भएको छ, 40 राख्नु भएको छ। 2049 सालमा सायद 2049 मलाई लाग्छ होइन, पहिलोचोटि यो खुला गर्दाखेरि 100% खुला थियो, शाखा अधिकृत 100% खुला थियो। इन्डियाको मोडालिटी हेरियो, त्यहाँ आइएएस अफसर कम्पिटिसनमा जाने हो, आइपिएस होस् आइएएस होस् सबै कम्पिटिसनमा जाने हो, पास हुने हो। त्यसैले त्यसको अर्थ र महत्त्व पनि छ। एकातिर तपाईँहरू 58लाई 60 गर्दै हुनुहुन्छ, अर्कोतिर यो 40% चाहिँ पहिल्यै हाम्रो यहाँबाट तपाईँहरूले कटौती गर्नुभयो। अब सबै यो पढे लेखेका युवाहरूलाई तपाईँहरूले विदेश जा भने हो, कमसेकम 10% राख्नुहोस्, 20%सम्म राख्नुहोस् न। तर हामी क्षमता भएका अहिले अलिकति नयाँ टेक्नोलोजी लिएका तपाईँहरू एडमिनिस्ट्रेसनमा त चाहिएला नि, प्रशासनमा नयाँ मान्छेहरू। अहिलेका मान्छेहरूले गरेको भन्दा हामी 3 गुणा काम गरौँला। कम्प्युटर टाइपराइटर, कम्प्युटर टाइप गर्न पनि हामी नै गर्न सक्छौँ, प्रिन्ट निकाल्न पऱ्यो भने हामी नै सक्छौँ। कमसेकम एउटा 3 जना कर्मचारीले गर्ने काम अहिले चाहिँ हामी नयाँ जेनेरेसन आउँदाखेरि हामीले गर्न सक्छौँ। अनि हाम्रो ढोका तपाईँहरूले यसरी बन्द गर्नुहुन्छ कि हामीलाई हेर्न नआउने। म तपाईँलाई एउटा उदाहरण दिन्छु। मेरो भतिजीले अस्ति के भन्यो भन्दाखेरि मसँग उसको डिप्लोमाको जाँच थियो, ठुलबा मलाई चाहिँ यो कुन लाइब्रेरीमा अलिक खाली हुन्छ, त्यो दिउँसो घरमा बस्दा निन्द्रा लाग्यो, जाँचको लागि लाइब्रेरीमा गएर पढ्छु भने मैले भने विभिन्न लाइब्रेरी छ हेर जहाँ अलिक खाली हुन्छ, सम्भवतः अलि एकान्त। मैले उहिले उहिले लाइब्रेरी जाँदा सानोमा म पनि लाइब्रेरी गएर पढ्थेँ, म चाहिँ नोभल पढ्थेँ, लिटरेचर पढ्थेँ। उसले चाहिँ भन्दाखेरि केशर महल चाहिँ खाली हुन्छ कि भनेपछि उसले टियुको लाइब्रेरी गई, भ्रिकुटी मण्डपको लाइब्रेरी गई, राष्ट्रिय पुस्तकालय गई, लास्टमा केशर पुस्तकालय गई। कुनै पुस्तकालयमा खुट्टा राख्ने ठाउँ छैन। सबै के हो भन्दाखेरि लोकसेवाको तयारी गर्दा पत्यार लाग्दैन, तपाईँहरू आफै जान सक्नुहुन्छ। लोकसेवाको तयारी गरेर जाँच दिन बसिरहेका मान्छेहरू छन्। ती सबै कुरा सुनेपछि मैले साँच्चै यिनीहरूले हिजोको त्यो उनीहरूको प्रश्न सुनेपछि म वास्तवमा बडा सिरियस पनि भएँ कि कति गम्भीर प्रश्न रहेछ भनेर। त्यसैले हामीले के बिर्सनु हुँदैन भन्दाखेरि यो विधेयकलाई पूर्णता दिइराख्दाखेरि ती हामीलाई घेर्न नआउने लाखौँ युवाहरू यो विधेयक पर्खिरहेका छन् भन्ने कुरालाई बिर्सनु हुँदैन। हामीलाई यहाँ आएर घेराउ गर्ने, हामीलाई हडतालको धम्की दिने, आन्दोलनको धम्की दिनेहरूका दबावमा परेर कानुन बनाउन थाल्छौँ भने राज्य चलाउन सक्दैनौँ, देशलाई चाहिने कानुन दिन सक्दैनौँ। नेता त्यही हो जसले क्यामेरातिर फर्केर होइन, भिडतिर हेरेर होइन, देशतिर फर्केर बहुसङ्ख्यक जनताको हिततिर फर्केर सोच्छ, बोल्छ र गर्छ। हामीले यो विधेयक बनाउँदा गर्नुपर्ने मुख्य कुरा त्यही नै हो। त्यसैले मैले चाहिँ सम्भव भएसम्म अब गर्दाखेरि पनि हामीले कैयौँ अब सुझावहरू कैयौँहरूलाई मानेर अगाडि बढेका छौँ। सकेसम्म सबैलाई चित्त बुझाउने सन्तुलित विधेयक बनोस् भन्ने हाम्रो कुरा हो। त्यसमा अहिले हाम्रो शुक्लाजीले उठाउनु पनि हामी कोही पनि यो समितिका हामीलाई पटक पटक हेरिराख्नु भएको छ, यो समितिका राज्य व्यवस्था समितिका कोही पनि साथीहरू सिद्धान्त त भेटनरी डाक्टरलाई आठौँ तह दिने भन्ने कुरामा असहमत होइन, तर हाम्रो एमबिबिएसको भन्दा हाम्रो क्रेडिट our बढी छ, हाम्रो केही पढाइ बढी छ, हामीले किन आठौँ तह नपाउने भनेर उहाँहरूको तर्क मान्ने हो भने त्योभन्दा अलिकति क्रेडिट our बढी भएको इन्जिनियरलाई के गर्ने? अनि ल एलएलएम गर्नेहरूले भने बिए पास गर्न अहिले पहिला 2 वर्ष थियो, अहिले 4 वर्ष, झन्डै 5 वर्ष लाग्छ, एलएलएम गर्न 3 वर्षै कति लाग्छ, हाम्रो त 8 वर्ष हुन्छ। हामीले आठौँ तह पाउने कि नपाउने, झन् हामीले निजामतीमा चाहिँ सातौँ तहमा भर्ना गरिरहेका छौँ। यी सबै प्रश्नको सामना त हामीले गर्नुपर्ने होला नि। हामीले अहिले भेटनरी डाक्टरलाई जवाब दिन्छौँ भने हामीले इन्जिनियरलाई पनि जवाब दिनुपर्ने होला, मेकानिकल इन्जिनियरलाई पनि जवाब दिनुपर्ने होला, हामीले चाहिँ अनि आर्किटेक्चरहरूको छुट्टै डेलिगेसन आएको थियो उनीहरूलाई जवाब दिनुपर्ने होला, र एलएलएम गरेर आउने 8 वर्ष पढेर आउनेलाई पनि त जवाबदेही त हामी हुनु पर्ला नि। हाम्रो चाहिँ जवाबदेही तिनीहरूप्रति छैन भनेर हामी भन्न सक्छौँ? सक्दैनौँ। त्यसैले मान्यजीहरू, हामीलाई विभिन्न निकायले, संवैधानिक निकायले सुझाव दिनुभएको छ, आयोगहरूले सुझाव दिनुभएको छ, ती सबै सुझाव हामीले हेरेका छौँ। र मलाई एउटा प्रश्न चाहिँ यो बिचमा एउटा गम्भीर प्रश्न उठेको छ। यो 58लाई 60 बनाउनु भइसकेपछि विभिन्न मन्त्रालयले सुझाव माग्दा लोकसेवा आयोगले हामीलाई मात्र होइन त्यहाँ पनि सुझाव, लिखित सुझाव पठाएको छ। के पठाएको छ भन्दा त्यहाँ एक एक वर्षै पठाएको छ। यहाँ हामीलाई पठाएको अलि अगाडिको सुझाव पनि 1 वर्ष नै छ। अब अहिले चाहिँ 6 महिना वर्ष दिन फेरि अर्को चिठी आएको छ। अब बडा प्रश्न उठ्यो, एउटा संवैधानिक आयोगप्रति म जस्तो एउटा निरीह सांसदले प्रश्न उठाउनु पर्ने स्थिति उत्पन्न नहुनु राम्रो हो। तर मैले सोध्नु पर्यो, उहाँहरूले मन्त्रालय र यो समितिमा पहिला चिठी पठाउँदा एक एक वर्ष चाहिँ के छलफलै नगरी पूर्ण अवस्थामा उहाँहरू नर्मल अवस्थामै पठाउनु भएको थियो होला नि यो चिठी। संवैधानिक निकायको काम गर्दा यस्तै हुन्छ। यस्तो प्रश्न उठाउँदा मलाई निश्चय पनि रमाइलो लागिरहेको छैन, तर जब यसरी आउँछ भनेपछि कतै मैले त सोच्नुपर्ने भयो, अनुहारहरू हेरेर पो लोकसेवा आयोगले पनि आफ्ना निर्णयहरू बदल्न थाल्यो कि। अब त्यसो भए त सबभन्दा राम्रो तर्क के आएको छ भन्दाखेरि अहिले उहाँले भने जस्तो गरौँ, 2 वर्ष गर्दा 50 अर्ब रुपियाँ जोगिन्छ, एकैचोटि 2 वर्ष गरौँ भन्ने त अर्थ कता आयो त, किन नगर्ने त्यसो भए? त्यसले विवादमा कतिपय हाम्रा बिचमा विवाद छन्। कुलिङ पिरियडको बारेमा यो साँच्चै हामी अल्पमत र बहुमतमै भइराख्ने हो भने म मेरा मित्र राजेन्द्र राईले राखेका प्रस्तावमा सहमत छु। कुलिङ पिरियडै नराखौँ, नरहे बाँस नबजे बाँसुरी। ल होइन, हामी सहमति खोज्दैनौँ भने राख्दै नराखौँ, सहमति हुँदैन भने यो विधेयक अल्झेर बस्छ। त्यसैले यहाँ तेरो र मेरो होइन, हामीले यो विधेयक समयमा छिटो दिनुपर्ने पर्नेछ, सहमतिका साथ दिनुपर्नेछ र हाम्रा डिफरेन्सेसहरू छन्, इन्ट्रेस्ट पार्टीहरू फरक फरक छन्, ती पार्टीहरूका इन्ट्रेस्टहरू फरक फरक छन् र हामीले आफ्नो सबै परिस्थिति पनि बुझेको छौँ। यो परिस्थितिमा न्यूनतम कुराहरूमा एउटा साझा सहमतिमा आएर विधेयक छिटो बनोस् भन्ने प्रयत्न गरेको, हामीले उपसमितिमा रहेर त्यही प्रयत्न गरेको छ। त्यहाँ पनि केही कुरा मिलेन, अहिले मान्य हितराजज्यूले राख्नुभयो, उहाँको विचारलाई म कदर गर्छु। अब कतिपय कुराहरूमा हामीले अझै पनि साझा सहमति खोज्न बाँकी नै रह्यो र म हाम्रो संयोजकजीलाई पनि धन्यवाद दिन्छु, सभापतिलाई पनि धन्यवाद दिन्छु। हामीले सकेसम्म आफ्ना कतिपय कुराहरू छोडेर हामीले शुक्लाजी पनि हुनुहुन्छ, उपसमितिका साथी मान्य अशोक राईजी लगायत थुप्रै हुनुहुन्छ, त्यहाँ हामीले आफ्नो अलिकति लिबरल भएर एउटा साझा खोजौँ भनेर ल्याएको छौँ, तर त्यसलाई पूर्णता दिने अधिकार समितिकै हो। र म त्यो दफा 68 को बारेमा भन्न चाहन्छु। यहाँ हितराजीले उठाउनु भयो, बडा संवेदनशील बनायो कि मलाई पनि। एउटा हाम्रो न्याय प्रणालीमा, हाम्रो अनुसन्धान प्रणालीमा कमजोरी छ, त्यसैले यो जे विधेयक, यो विधेयक हाम्रोमा छ, यो विधेयक अरू कानुनमा पनि जस्ताको तस्तै छ। यो 68 को विषय, यो फौजदारी अभियोगको विषय, तर अन्य फौजदारी अभियोगभन्दा एउटा सामान्य न्याय नेपालमा कसले पाउन सक्दैन, अनुसन्धानमा को पीडित हुन्छ? हामीले देखेको कुरा के हो भन्दाखेरि सामान्य कर्मचारी जसको सोर्स छैन, फोर्स छैन, पिउन, कार्यालय सहयोगी अथवा सुब्बा, खरदार, बढीमा शाखा अधिकृतसम्म। त्यसैले यो फौजदारी अभियोगमा उसले दोहोरो सजाय पाउने हो कि होइन, पाउनुपर्ने हो कि होइन, यो त अदालतले फैसला गर्ने कुरा हो नि। उसको पेन्सन कुनैमा खोज्नु नपर्ने हुनसक्छ, कुनैमा खोज्नु पर्ने हुनसक्छ। हामीले त प्रश्नै भने हो कि अदालतलाई दिउँ भन्यो, तर हामीले हेऱ्यौँ ल जे छ विधेयकमा त्यही छ। हामीले त न्याय गर्न नै खोज्या हो, हितराजीले हाम्रो स्पिरिट राख्नुभयो कि न्याय गर्न नै हामीले खोजेको हो। त्यसैले खैर अझै पनि हामी केही केही विषयमा छलफल गर्नुपर्ने आवश्यकता देखियो।
हाम्रो बिचमा अहिले अलिकति केही परिमार्जन गरेर उपसमितिको प्रतिवेदन पनि आएको छ, यसलाई अध्ययन गरौँ र यो अध्ययन गर्दाखेरि सकेसम्म छिटो यो विधेयकलाई परिमार्जन गरेर सहमतिमा पुग्ने प्रयत्न गरौँ। म फेरि एकपल्ट हाम्रो संयोजक सभापतिजी सबै समितिका साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यसलाई यो विधेयकलाई, यो उपसमितिको प्रतिवेदनलाई समितिले गम्भीरतापूर्वक अध्ययन गरोस् र एउटा चाहिँ मुलुकलाई हित हुने दिशातिर यसलाई यो निजामती कानुनलाई हामीले छिटो बनाउन सक्यौँ, सङ्घीय निजामती कानुनलाई। धन्यवाद।